रेनकोट त होइन, बिचमा छिर्दिएको रहेछ त। तनाव बादशाह। म चाहिँ किन ब्रेक लाग्दैन, किन ब्रेक लाग्दैन भनेर त डिस्कमा यसरी छिर्दिएको गएर। तपाईँहरूले नि याद गर्नु है, ब्रेक किन लाग्दैन भनेर हेरेको डिस्कभित्र रेनकोट छिरिसकेको रहेछ। पुरा रेनकोटको हालत यस्तो भयो। आमा, त्यही भएर डबलवाला रेनकोट चाहिँ तपाईँहरूले ओढ्नुभयो भने पनि पुरै पछाडि थिचेर राख्न सक्नुहुन्छ है, नत्र डिस्कमा अड्केर एक्सिडेन्ट हुने चान्सेस बढी हुन्छ। पुरै डिस्कमा मैले चाहिँ तपाईँहरूले नि बाइक चलाउँदाखेरि चाहिँ डबल रेनकोट, डबलवाला ओढ्ने रेनकोट छ भने चाहिँ ख्याल गरेर चलाउनु चाहिँ अल्झिने। मेरो देख्नु भएन, डिस्क ब्रेकभित्र पुरै रोलिएर छिरिसकेको थियो। किन ब्रेक लाग्दैन भनेर म हेर्दाखेरि पुरै रेनकोट पनि भित्र छिरिसकेको रहेछ। ब्रेक थिच्छु किन लाग्दैन, म यसो अड्क्यो कि भनेर हेर्छु होइन। लास्टमा त रेनकोट त पुरा डिस्क प्लेटभित्र छिरिसकेछ। पानी परी त नओढौँ पनि हुँदैन, सिङ्गल रेनकोटै राम्रो हुन त। अब कहिलेकाहीँ दुईजना बस्दाखेरि चाहिँ अब रेनकोट चाहिन्छ दुईजनालाई, पछाडिको लागि पनि चाहियो अगाडिको लागि पनि चाहियो होइन। अब पछाडि कोही बस्ला भनेर अर्को रेनकोट बोक्न मिलेन होइन। त्यही भएर तपाईँहरूले चाहिँ बाइकमा हिँड्दाखेरि जहिले डबलवाला रेनकोटमा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। बिचमा अड्केर एक्सिडेन्ट हुने चान्सेस धेरै बढी। चाहिँ चेनमा पनि अल्झिन सक्ने, चेनमा त मात्रै, चेनमा छिर्यो भने चाहिँ झन् लास्ट डेन्जर हो। डिस्कमा भन्दा पनि चेनमा चाहिँ छिर्यो भने रेनकोट एकदम धेरै डेन्जर हुन्छ है। चेनमा छिर्यो भने चाहिँ एकैथाली पासो लागेको जस्तो हुन्छ। ख्याल गरेर चलाउनु होला यहाँहरूले पनि। जाऊ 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 जाऊ। मेरो स्टोरमा म आइपुग्दा भयो। अब मेरो वासस्थानमा आइपुगेँ म। मेरो वासस्थानमा म इन्ट्री भइसकेँ। मेरो वासस्थान चाहिँ यही रहेको छ। मेरो वासस्थान चाहिँ यही रहेको छ। मेरो पुन्टो चाहिँ यहाँ रहेको छ। बाबा आइपुग्यो होइन सानो? कतिखेर आएको तिमी? तिमी कतिखेर आइपुग्यौ?